कथा?
ए बोक्सीको कथा।
रातो लुगा लगाएको बेला त्यसलाई बोक्सी चढेको हुन्छ।
सो गाइज, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा प्रश्न राख्न चाहे, बोक्सी हुन्छ कि हुँदैन? तल कमेन्टमा अहिले नै लेख्नुहोला। र यस भिडियोमा तपाईहरुको लागि अन्य थुप्रै रोचक तथ्यहरू पनि रहेका छन्, जुन कुरा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हो गाइज, हामी सबैले प्रतीक्षा गरेको मुभी बोक्सीको घरको टिजर र ट्रेलर दुवै सार्वजनिक भइसकेको छ। कुरा गरौँ यसको टाइटलमा रहेको शब्द बोक्सीको बारेमा। बोक्सी भनेको के हो? ऊ कहाँ बस्छ? बोक्सी कस्तो हुन्छ? र के तपाईले बोक्सी देख्नु भएको छ त? यी सम्पूर्ण कुराहरू जान्न या यी सम्पूर्ण प्रश्नहरूको जवाब पाउनका लागि वैशाख 14 गते हामीले फिल्म हेर्नै पर्छ। यस मुभीको डाइरेक्सन गरेका छन् सुलक्षण भारतीले। अहिले बजारमा कमेडी, ड्रामा र एक्सन मुभी चलाउन पनि धौधौ परेको बेला यस्तो कथामा फिल्म बनाउने भन्ने कुरालाई ठुलै साहस गरेको मान्नुपर्छ, किनभने यस्तो विषयवस्तु लिएर अहिलेसम्म यसअघि नेपालमा फिल्म बनेका नै छैनन्। यो मुभीले नेपाली दर्शकहरूमा एउटा नयाँ स्वाद दिने देखिन्छ। हामीले गाउँघरमा सुन्दै आएका छौँ, यो त बोक्सी हो नि, यसले त यस्तो गर्छ, यसले त उस्तो गर्छ जस्ता कुराहरू हामीले गाउँघरमा बुढापाकाले भन्ने गरेको सुन्ने गर्थ्यौँ। सबैले यी कुराहरूमा विश्वास गर्छन् भन्ने पनि छैन, तर गाउँघरतिर हो भने अझै पनि यी कुराहरूलाई मान्ने र देख्ने मान्छे भने भेटिन्छन्। यहाँ त हामी कन्फ्युज पो हुने भए त, आखिर कसको कुरा मान्ने र कसको कुरा नमान्ने, आखिरमा कुरा के हो? बोक्सी रियलमा हुन्छ कि हुँदैन त? त्यसैले यी सम्पूर्ण कुराहरूलाई यो बोक्सीको घर मुभीमा प्रष्ट रूपले देखाइएको देखिन्छ। यस मुभीका टिजर र ट्रेलर दुवै एकदमै इन्ट्रेस्टिङ र दमदार बनेका छन्। यसमा केकी अधिकारीको अभिनय र लुक्सले दर्शकहरूलाई यो मुभी हेर्न हलतिर आकर्षित गरेको मान्न सकिन्छ। यस्तै केकी अधिकारी बोक्सीको पात्रमा अब्बल देखिएकी छिन्। रातो रातो आँखा, कालो कालो फिजारिएको कपालमा उनलाई आफ्नो पात्रलाई न्याय गरेको देखिन्छ। यस्तै ट्रेलरमा देखाएको जस्तै यसको कथा विषयवस्तु कस्तो होला त, त्यो भने वैशाख 14 गते हलमा फिल्म हेरिसकेपछि मात्र थाहा हुनेछ। अब म त यो मुभी हेर्नको लागि सुपर एक्साइटेड, सुपर एक्साइटेड भएको छु। के तपाई पनि वैशाख 14 गते यो मुभी बोक्सीको घर हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ त? पक्कै पनि तल कमेन्ट बक्समा अहिले लेख्न नभुल्नुहोला। र यस्तै नयाँ नयाँ नेपाली मुभीहरू र म्युजिक भिडियोहरूका बारेमा नयाँ नयाँ रिभ्यू र अपडेट जान्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यो च्यानल जितेन यानलाई सब्स्क्राइब गरी साथै रहेको बेल आइकनलाई पनि अलमा प्रेस गर्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने आशा गर्दै जय देश, जय नेपाल, take care and goodbye.